दिपक चुनारा। सुदूरपश्चिमको बैतडीमा जन्मेका दिपक झट्ट हेर्दा अरूभन्दा असामान्य देखिन्छन्। जन्मिँदै उनले छालाको समस्या झेल्नु पर्यो। पारिवारिक स्थिति बिहान खाए बेलुका चुल्हो नबल्ने अवस्थाको थियो। दिपक सानैदेखि गीत गाउन निकै रुचि देखाउँथे, तर दिपकका गीत सुनिदिने कोही हुँदैन थियो। दिपकका गीत नसुन्ने सायद बैतडीका पाखा पखेरा र पहाड पर्वत कमै होलान्। उनले आफूभित्रको गाउने इच्छाशक्तिलाई टार्न सकेनन् र हानिए सपनाको सहर काठमाडौँ। तर काठमाडौँ उनका लागि अनुकूल रहेन। अरूले व्याख्या गरे झैँ उनका लागि भएन यो सहर। उनले 3 दिनसम्म भोकभोकै काठमाडौँका गल्लीहरूमा रात कटाए। कैयौँ पटक बिरामी भए, शरीर शिथिल भए, तर पनि उनी यही सहरमा भविष्य खोज्दै अहिले पनि भौतारिँदै हिँडिरहेका छन्। हामीलाई लाग्यो दिपकको आवाजलाई सबैमाझ पुर्याउनै पर्दछ। त्यसैले उनको सुमधुर स्वरमा केही गीतहरू हामीले यो भिडियोमा प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, म शक्ति कुमार गोदार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज एउटा प्रतिभाशाली युवाको प्रतिभालाई लिएर आएको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले फोकस नेपाल हेर्दै हुनुहुन्छ। सुदूरपश्चिमको विकट जिल्ला बैतडीबाट दिपक चुनाराको प्रतिभालाई आज म प्रस्तुत गर्दैछु। उहाँले गीत सङ्गीतको लागि गरेको सङ्घर्ष, उहाँको चाहना, उहाँको इच्छा, उहाँको प्रतिभालाई आज तपाईँहरूको लागि देखाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। अब म दिपकलाई स्वागत गर्नतर्फ लाग्छु र उहाँबाटै बुझ्न चाहन्छु के के भए, कस्तो कस्तो अवस्था आयो, कसरी काठमाडौँ आइपुग्नुभयो, गीत सङ्गीतमा के गर्ने चाहना छ, सबै कुरा उहाँसँग बुझ्नतर्फ लाग्छु। नमस्कार, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
के छ खबर?
एकदम ठिक छु भन्नु पर्यो।
कहिले आउनुभयो तपाईँ काठमाडौँ?
मलाई समथिङ अब मैले खास अब काउन्टिङ अब त गरेको छैन, भुलिहालेँ होइन। अब कि यता कि टेन्सन, त्यही हिसाबले पनि म अब मेरो सबै शक्ति गुमिसक्यो भन्ने जस्तो लाग्छ। किन भनेपछि अब गर्ने त्यो टाइम पाएको छैन, यताउता टेन्सनमै अब 20-25 दिन भयो कि समथिङ त्यही हो। हजुर हजुर
20-25 दिन जस्तो भयो। तपाईँ किन आउनुभयो सुदूरपश्चिम त्यति टाढा बैतडीदेखि काठमाडौँसम्म? यहाँ आउनै लगभग 2 दिन लाग्ला होइन?
हजुर हजुर।
के सपना देखेर आउनुभयो काठमाडौँ?
वास्तवमा म सानैदेखि एउटा सङ्गीतलाई माया गर्ने होइन, सङ्गीत सुन्ने, सङ्गीतलाई एकदमै मन पराउने, सङ्गीतको भने हुरुक्कै हुने मान्छे म होइन। अब मैले सोचेँ होइन, धेरै अग्रज दाजुहरू, अग्रज दिदीहरूको सपना पनि यो होइन, हाम्रा सुदूरपश्चिमका कलाकारहरू पनि यता आएर पुरा भएको छ भने मैले सोचेँ मेरो पनि पक्कै पुरा हुन्छ, मैले कला प्रतिभा छ मसँग भने अवश्य नै कसैले कसै साथ दिन्छ भन्ने सोचेर यो काठमाडौँमा आइयो।
कोही चिन्नु भएको थियो?
यहाँ मैले कसैलाई चिनेको थिइनँ होइन, त्यही भएर त म बस पार्कमा अलपत्र पनि परेँ, रोडमा भोकभोकै सुत्नु पऱ्यो 2-3 दिनहरू। हजुर
2-3 दिन भोकभोकै रोडमा सुत्नुभयो, गीत गाउनको लागि काठमाडौँ पस्नुभयो।
हजुर हजुर
ल उसो भए एउटा गीत सुनौ, त्यसपछि बाँकी कुरा गरौँला। एउटा तपाईँलाई मिठो लाग्ने लोक भाका कुनै सुदूरपश्चिमको युवा सुदूरपश्चिमकै गीतबाट सुरु गरौँ, हुन्छ?
हजुर, सुदूरपश्चिम। हजुर।
ल,
आज तेरा बेल्या के दै छ हे घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी, मन त तेरी कोला। साथ पना बादलका माथि घुम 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 बादल पिकारोला, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला, जहाजमा जानु छ प्यारी, मन त तेरी कोला। हजुर धन्यवाद।
मिठो गाउनुभयो। दिपकको यो छालामा के समस्या आएको, सानैदेखि हो कि के हो?
हजुर एकदम, म जन्मदेखि नै यस्तै भएको हो होइन, जन्मदेखि नै यस्तै भएको। अब मलाई लाग्छ होइन, म एउटा अभागी मान्छे होइन, दुनियाँको। अब मलाई अझै पनि याद छ, गाउँमा धेरैले हेपेको, धेरैले मलाई अनि धेरै मलाई टर्चर दिएको, धेरै वचनका ती चोटहरू दिएको अझै पनि याद छ मलाई होइन। मैले पनि सायद अरू जस्तै भइदिएको भए सायद मैले यो घृणा सहनु पर्ने थिएन कि भन्ने मलाई लाग्छ होइन। हजुर।
बच्चैदेखि हो, जन्मिँदै यस्तै हो?
हजुर, जन्मिँदै यस्तै हो।
जचाउनु भएन कतै?
अब वास्तवमा एउटा सोच के भयो भने जन्मैदेखि नै यस्तै भएको होइन, अब भगवान्ले त बनाउन सकिन भने होइन, अब जचाएर पनि के फाइदा हुन्छ र होइन, के हुन्छ र भन्ने। अब जचाएन पनि अब त्यति हामीसँग अब आर्थिक पनि हुँदैन थियो होइन, छैन पनि, र जचाउने अपर्च्युनिटी मिलेन त्यस्तो, अब त्यही हो।
परिवारको अवस्था कस्तो हो?
परिवारको अवस्था भने अब एकदम हुन त अब सबै हुन्छ, दाइ भाउजू बहिनी दिदी भाइ आमा बुवा सबै हुनुहुन्छ, तर एकदमै गरिब होइन, एक छाक टार्नुको लागि पनि एक लेख बेसी नगरी नहुने होइन, त्यो अवस्था।
को को हुनुहुन्छ परिवारमा? बैतडीदेखि काठमाडौँ तपाईँ गीत गाउने सपना देखेर आउनुभयो।
हजुर। हजुर।
यहाँ आउनको लागि घर परिवारले के भन्नुभयो त उहाँदेखि एक्लै?
अब घर परिवारले भन्ने कुरा के हो भने बाबु हामीसँग आर्थिक छैन होइन, त चाहिँ अब 2-3 हजारमा जाँदैछस्, त्यहाँ एकदम महँगो छ, त्यहाँको टिकट मात्रै हुन्छ, तँलाई कसले खान दिन्छ कसले लाउन दिन्छ होइन, बास कता बस्छस् भन्ने त्यो आमा बुवाहरूले दाजुहरूले भनेकै कुरा हो होइन। म चाहिँ अलिक के छु भने म अब हुन त सायद अब के नै भन्नु होइन, म के छु भने अलिक कामको कुरामा चाहिँ म जिद्दीपन छु, किन भनेपछि म जुन पनि काम गर्नु छ भने त्यसको अब त्यसमै पछाडि परिरहने कि त्यस्तो मेरो बानी होइन। मैले सोचेँ गर्छु, जे भए पनि हुन्छ, भोकभोकै काटिए पनि काट्छु, कमसेकम आफूभन्दा अग्रज कलाकारहरू अग्रज सबै होइन, अग्रज दाजुहरू मिडियासम्महरू पुगिन्छ भने ठिकै छ, के गरौँला नि त म पनि गीत गाएर होइन, नेपालको धेरै ठुलो त्यस्तो कलाकार नबन्न सके पनि अलिअलि सबैलाई चिनाउने कलाकार चाहिँ बन्छु भन्ने सोचले चाहिँ यता आएको।
यता आउनुभयो त्यसपछि होइन त?
हजुर हजुर।
ल अब एउटा गीत सुनौ, त्यसपछि फेरि बाँकी कुराहरू गरौँला। एउटा मिठो लोकगीत गाउनु, पछिल्लो समय आएको कुन गीत आउँछ तपाईँलाई, त्यो एउटा गीत गाउँ।
एउटा गलबन्दी लिस्यो भन्ने।
ल पछ्यौरी लिस्यो।
हे माया गरे मलाई त पुग्छ नि खैरे भन्छौ, मेरो मन दुख्छ नि हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, मलाई पुग्छ नि खैरे भन्छौ, मेरो मन दुख्छ नि हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो। हजुर धन्यवाद।
कति वर्ष हुनुभयो दिपक?
मलाई चाहिँ अब 23 क्रस अब 24 पुग्न लागिसक्यो।
24 वर्ष हुन लाग्नुभयो।
हजुर।
तपाईँको चाहना चाहिँ के छ काठमाडौँ आएर? तपाईँको हुन्छ नि भित्री आत्माको चाहना चाहिँ, म यति गर्न पाएँ, यहाँ पुग्न पाएँ, मेरो चाहना यो हो भन्ने के छ?
हजुर। अब मेरो चाहना भने एउटा कलाकार बन्ने होइन, त्यसपछि पनि अब मैले इन्द्रेणीमा जान पाएँ, इन्द्रेणीमा दोहोरी गाउन पाएँ होइन, एकदमै चाहना होइन, एकदमै चाहना।
इन्द्रेणी जाने चाहना छ तपाईँको?
इन्द्रेणीमा म घरमा पनि अलि हेर्थेँ, इन्द्रेणीमा धेरै इन्द्रेणीमा गएर चाहिँ दोहोरी गाउने होइन, जाने अनुसारको दोहोरी अब आउँछ टुक्का गर्छु सबै गर्छु, तैपनि अब होइन दोहोरी गाउने इन्द्रेणीमा चाहिँ सबै दर्शकसँग भेट हुने थियो होइन, अग्रज कलाकार।
इन्द्रेणी गएर दोहोरी गाउने चाहना छ।
हजुर एकदम एकदम।
कोसँग गाउन मन छ दोहोरी सुरुमा?
अब त्यो होइन, अब ठिकै, अब जो मिल्यो होइन, त्यो यो त्यो भन्ने कुरा छैन, सबै दिदीहरूको सबै अग्रज।
जे होस् कसको दोहोरीले अलि प्रभावित हुनुहुन्छ, म उहाँको दोहोरीले चाहिँ एकदम प्रभावित छु भन्ने चाहिँ को हुनुहुन्छ?
अब होइन, अब त्यो त सबै मैले अब चिन्ने भनेको अब खासमा अब लोकदोहोरी गायिकामा सबैभन्दा धेरै मन पराउने होइन, अहिले इन्द्रेणीमा त उहाँ गाउनुहुन्न, विष्णु माझी दिदी हो। अनि अझ त्यो इन्द्रेणीमा गाउने टिका सानो दिदी पनि होइन, उहाँसँग गाउँछु जस्तो लाग्छ होइन।
इन्द्रेणी गएर दोहोरी गाउने चाहना छ तपाईँको ठुलो।
हजुर हजुर एकदम हजुर।
आएर महिना दिन जस्तो भयो, तपाईँको चाहना पुरा हुन सकेन।
पुरा हुन सकिनँ होइन।
अब दर्शकले साथ दिनुभयो, सबैले सपोर्ट गर्नुभयो भने पक्कै पनि त्यो चाहना पनि पुरा हुन्छ तपाईँको।
हजुर, दर्शकले साथ सपोर्ट दियो भने म आफ्नै शब्द सङ्गीतमा गीत पनि गर्छु। सबै इन्द्रेणीमा गएर सबै दर्शकसँग भेट हुन्छ, अग्रज कलाकारहरूसँग भेट गर्ने एउटा चासो नै हो।
चाहना ठुलो चाहना छ होइन त?
हजुर एकदम एकदम।
एकदम। अब फेरि तपाईँको अर्को गीत सुनौ। विशेष त तपाईँको प्रतिभालाई देखाउने चाहना हो हाम्रो। तपाईँ मिठो गीत गाउनु हुँदो रहेछ, त्यही भएर तपाईँको प्रतिभा देखाउन खोजेका हौँ।
हजुर। हजुर।
अब एउटा कुनै लोकगीत सुनौ, पुरानो कुनै गीत आउँछ? पुरानो
हजुर, पुरानो गीत आउँछ, राजु परियार दाजु।
कसको गीत गाउनुहुन्छ? ल राजु परियार दाइको।
हे अछुतले नै हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हजुर धन्यवाद।
एकदमै मिठो गाउनुभयो।
हजुर
दिपकलाई अहिले बसिरहँदा चाहिँ कस्तो समस्या छ काठमाडौँमा बसिरहँदा?
एकदम समस्या छ होइन, किन छैन भने अझै पनि मलाई हुन त सहयोग गर्नुभएको छ भूमिका खत्री दिदी र भूमिका खत्री दिदीले अमेरिकाबाट मलाई 15,065 सहयोग गर्नुभएको थियो। त्योभन्दा अगाडि मलाई आदरणीय मिलन विष्ट दाजुको इन्टरभ्यू मार्फत, आहा नेपाल टिभी मार्फत मलाई भीम रसाइली दाजु र धनी रसाइली दिदीले मलाई 5,000 दिनुभएको थियो।
त्यति सहयोगले तपाईँको उहाँहरूले सहयोग गर्नुभयो, त्यही सहयोगले अहिले काठमाडौँमा बसिरहनु भएको छ, खाइरहनु भएको छ।
हजुर त्यही सहयोगले मैले
यस पछाडि के गर्ने भन्ने योजना छ त?
अब यस पछाडि के गर्ने, अब के सोचिरहेको छैन। मैले सोच्ने भनेको गीतकै बारेमा हो, गीत गाउन पाऊँ होइन, मेरा पनि एल्बमहरू बजारमा पस्किन पाऊँ होइन, सबै दर्शक श्रोताहरूसँग मेरो पनि भेट होस्, उहाँको अब मनमा बस्न सकौँ होइन, त्यही हो।
र फेरि अब एउटा तपाईँलाई म सुदूरपश्चिमतिरकै एउटा गीत गाउन लगाउँछु, तपाईँलाई आउँछ कि आउँदैन, मलाई एकदमै मनपर्ने गीत हो, पैया गुडान लाग्या।
हजुर हजुर धन्यवाद। यो गाउँछु मैले आदरणीय अब दाजु भन्न गाह्रै होला, भोजराज भट्ट उहाँ त मेरो बाजे सम्मानको हुनुहुन्छ होइन, हजुरबुवा सम्मानको हुनुहुन्छ, उहाँको गीत हो त्यो, उहाँको गीत गाउन चाहन्छु। गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। हजुर धन्यवाद।
मिठो गाउनुभयो। दिपकले अघि मैले गाउँतिर बसिरहँदा पनि अपहेलनाहरू सहेको छु भनेर भनिरहनुभयो, कस्ता खाले पीडाहरू सहनुभयो तपाईँले?
हजुर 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 एकदम। अब म स्कुल पढ्दा पनि आँखा देख्दैन भनेर माथिबाट ढुङ्गा हानेको होइन, आँखा अलिक कम देख्छु, नजर कम छ होइन, आँखा देख्दैन भनेको स्कुल जाँदा माथि यताउति लुकेर ढुङ्गा हानेको, अनि मलाई बाटैमा त्यस्तो वचनका चोटहरू दिएको, मैले गीत गर्छु र म गायक गर्छु भन्दा त बनेर देखा, त तेरो हातले के हुन्छ, आँखा त देख्दैनस्, तँलाई सपोर्ट कसले गर्छ भन्ने ती कुराहरू अझै पनि मनमा खेलिरहेको हुन्छन्, कानमा गुन्जिरहेको हुन्छन्, त्यही हो।
तपाईँ आँखा पनि देख्नुहुन्न? कम देख्नुहुन्छ? त्यस्तो खाले वचनहरू तपाईँले गाउँमा पाउनुभयो।
हजुर हजुर।
काठमाडौँ आएपछि कसैले
काठमाडौँ आएपछि अब एउटा त के छ भने यताको मान्छेले त्यहीँ एकदम अब त्यो त भनेकै छैन होइन, त्यस्तो मनमा लाग्ने चोट त मलाई भनेकै छैन। किन भनेपछि अब एउटा त्यहाँ के छ भने एउटा मलाई दुःख लाग्ने कुरा के छ भने मलाई चाहिँ नेपाली नभन्ने होइन, अमेरिकन खैरे त्यो टाइपको मलाई भन्दा चाहिँ मलाई मुटुमै दुख्छ।
बाटोमा हिँडिराख्दा त्यसो भन्छन्,
हजुर एकदम। हजुर अब ती नजरले हेर्छन् अर्कै पाराले होइन, विदेशी हो भने जस्तै गर्छन्। अब विदेशी हो भने जस्तै गर्दा मलाई के हुन्छ भने होइन, म नेपालमा जन्मेर नेपाली आमाबाट जन्मेर पनि मैले आफ्नो देशमा आफ्नो देशको परिचय ममा छैन कि म कस्तो अभागी है भन्ने त्यो कुरा मेरो मनमा खेलिरहन्छ।
त्यस्तो दुःख लाग्छ।
हजुर एकदम दुःख लाग्छ।
तपाईँको सपनाहरू छिटै साकार हुन्। सम्पूर्ण नेपाली दर्शकले, नेपाली मनहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। एकदमै मिठो छ स्वर। अर्को एउटा गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ लोकगीत?
हजुर एकदम। अब रामजी खाँड दाइको बरु दिन बिताउँला साथी भने।
रामजी दाइको। ओहो, एकदम एकदम।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। दुईटा होस् मुटु मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। हजुर, धन्यवाद।
एकदमै मिठो गाइदिनु भयो। अब तपाईँको अर्को प्रतिभा पनि छ, आधुनिक पप गीत पनि तपाईँ राम्रो गाउनुहुन्छ, आधुनिक गीतहरू पनि विशेष गाउनुहुन्छ, त्यो म अर्को भिडियोमा लिएर आउनेछु।
हजुर हजुर, आधुनिक गाउँछु। हजुर,
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकलाई के भन्न चाहन्छु भने दर्शक मेरो भगवान, दर्शकले यदि मलाई साथ दिनुभएको छ भने म अवश्य गीत बजारमा ल्याउन सक्छु। मेरो मात्रै होइन, दर्शक भनेको हर कलाकारको, हर सेलिब्रिटीको, हर अगाडि इन्डस्ट्रीमा आएको नायक नायिकाहरूको सम्पत्ति भनेकै दर्शक हो। दर्शकले रुचाए हर कोही मान्छे पनि इन्डस्ट्रीमा खेल्न सक्छ, इन्डस्ट्रीमा फुल्न सक्छ। हजुरहरूले नरुचायो भने कोही पनि हजुरहरू बिना अधुरो छ, हजुरहरू बिना कोही पनि गरिब छ। हजुरहरू भनेको सबैको सम्पत्ति हो, हजुरहरू भनेको सबैको जिन्दगी हो, हजुरहरू भनेको सबैको सफलता हो भने हजुर मलाई माया गरिदिनु होला। मेरा त्रुटिहरू छन् भने पनि ती त्रुटिलाई कमेन्टमा लेखिदिनु होला, मेरो कस्तो त्रुटि छ र त्यो त्रुटिलाई मैले इम्प्रुभ गर्ने मौका मिलोस् मलाई। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको प्रेरणाले मलाई अगाडि बढ्ने मौका मिलोस् भन्न चाहन्छु।
तपाईँको आर्थिक अवस्था पनि अहिले एकदमै कमजोर हो काठमाडौँमा बसिरहँदा।
हजुर, एकदम कम छ। हजुर
तपाईँलाई कसैले मनले सहयोग गर्न चाहनुभयो भने कसरी गर्न सक्नुहुन्छ?
हजुर हजुर, कसैले मलाई मनले सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो मेरो गीतमै जान्छ, म गीत गर्छु होइन, त्यही हो, अरू के गर्छु भन्नु पऱ्यो। हजुर
कसैले सहयोग गर्न चाहनुभयो भने दिपकसँग जोडिँदा हुन्छ।
हजुर, एकदम। अब हजुरले सहयोग गर्नुपर्छ, किनकि हजुरकै मान्छे, हजुर म नेपाली हुँ होइन, मलाई चिन्ने नचिन्ने मान्छेहरूले पनि मलाई चिन्ने कोसिस गरिदिनु होला। मलाई कुदृष्टिले हेर्ने मेरा भगवान् दर्शक श्रोताहरूले पनि राम्रो दृष्टिले हेरिदिनु होला अनि मलाई माया गरिदिनु होला र मेरो प्रतिभालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद है।
हजुर, धन्यवाद।